म निरन्तर अगाडि बढिरहेको छु। यो न्यू प्लाजाको एरियाबाट म अगाडि बढ्दै म सिंहदरबारको कम्पाउन्ड र उता अनामनगरतिर म अगाडि बढ्दैछु। मैले यो यहाँहरूलाई पुतली सडकको आसपासमा रहेको यो न्यू प्लाजा एरियाको दृश्यहरू अवलोकन गरिरहेको छु यहाँहरूलाई। र म अब बाहिर रोडपट्टि निस्किँदैछु। यो न्यू प्लाजाको गल्लीभित्रबाट म अब बाहिर निस्किन लागिरहेको छु। म यहाँहरूलाई यस न्यू प्लाजाबाट बाहिर निस्किँदै गर्दाको अवस्थामा यहाँ भएका दृश्यहरूलाई मैले कैद गरेर भिडियो मार्फत यहाँहरूलाई म जानकारी गराइरहेको छु र देखाइरहेको छु। म यो गल्लीभित्रबाट म बाहिर निस्केको छु। यो मेन रोडमा म निस्किरहेको छु। यो अनामनगर हनुमान थान हुँदै यो थापा 9 नयाँ बानेश्वर भएर यो बाटो जान्छ भने यो चाहिँ अब मेन चोक रहेको छ। यो एउटा चोक रहेको छ। यो हामी यो चोकबाट देब्रे मोड्यौँ भने कालिका थान अनि त्यहाँबाट दिल्ली बजार भएर जान्छ भने हामी यो सिधै यो नयाँ घर देखिएकोतिर गयौँ भने हामी अनामनगर भएर जान्छौँ। र यहाँहरूलाई यो चोक पनि म देखाइरहेको छु। र यो बाटो यो जुन ठेला गइरहेको छ, यो ठेला जाने चाहिँ कालिका स्थान दिल्ली बजार हुँदै जाने बाटो हो भने अब यतापट्टिको बाटो चाहिँ हामी अनामनगर घुम्तीतिर जाने बाटो हो भने यो चोक चाहिँ पुतली सडकतिर जाने चोक रहेको छ। यो चोक यो सिंहदरबारको कम्पाउन्डको छेउछाउको रोड यो भनेको म अनामनगर रुद्रमती पुल हुँदै अब सेतो पुल रातो पुलतिर पनि जान्छ। त्यहाँ एउटा रुद्रमती खोला पनि भेट हुन्छ। यो बाटो नछोडी गएर यहाँ पर टर्निङ आउँछ। टर्निङबाट सिधै गएपछि रुद्रमती पुल अथवा धोबी खोला पुग्छौँ भने हामी रोडै रोड नछोडी गयौँ भने हनुमान थानमा एउटा चोक छ। त्यो चोकबाट चाहिँ अब दाहिने मोडियो भने सिंहदरबार को दक्षिण गेट भएर चाहिँ माइती घर निस्किन्छ भने हनुमान थानबाट देब्रे जाँदाखेरि चाहिँ थापागाउँ उकालो नयाँ बानेश्वर चोकमा निस्किन्छ। यो चाहिँ अब सिंहदरबार वैद्यखाना विकास समिति अनामनगर महालेखा नियन्त्रण कार्यालयको जाने बाटो लोकसेवा भनेर यो बोर्ड लेखिएको छ। अहिले हालसालै यहाँ नयाँ एउटा पार्टी बनेको छ यहाँनिर, यो भर्खरै बनेको यो अनामनगर स्थित रहेको छ यो। र यो भित्रको चाहिँ सिंहदरबारको कम्पाउन्डभित्रको दृश्य यो लेखेको रातो बिल्डिङ, यो चाहिँ अब संसद भवनहरू लगायत अब यो नेपाल सरकारको यो बिल्डिङ पर्छ यो पर देखिएको। यहाँहरूलाई मैले यो पुरानो बस पार्क यो इचुमती तरकारी बजारबाट अनामनगरको घुम्तीसम्मको दृश्यहरूलाई मैले यहाँहरू समक्ष यसरी देखाउँदै आएको र अब आजलाई बिचमा जुन जुन बाटोमा आएँ त्यो बाटोमा आउँदाखेरिको अवस्थामा देखिएका दृश्यहरूलाई यहाँहरू समक्ष मैले भिडियो मार्फत यसरी देखाइरहेको छु र भोलिको भिडियोमा अर्कै ठाउँको रहनेछ, अर्कै ठाउँको भिडियो देखाउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त, नमस्कार।